कहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने उखानले हाँडी गाउँको थुप्रै सांस्कृतिक रीतिरिवाज तथा अन्य परम्परालाई झल्काउँदै आएको छ। हाँडी गाउँमा सुरु भएको सवारी साधन निषेधले समेत सो उखानलाई थप उजागर गरिरहेको छ। करिब एक वर्षदेखि हाँडी गाउँमा शनिबारका दिन सवारी साधन गुड्दैनन्। त्यस दिन हाँडी गाउँ छुट्टै सांस्कृतिक रमझममा झुमिरहेको हुन्छ। कोही विभिन्न परिकार बनाउनमा व्यस्त हुने गरेका छन्। शनिबारका लागि स्थानीयहरूले शुक्रबार नै कार्ययोजना बनाइसकेका हुन्छन्। खाजाघर सञ्चालन गर्दै आएका केशव प्रजापतिका अनुसार अन्य दिनमा नपाइने यमरी, लकमरी, माछा छोइला, चटामरी, हाको छोइला लगायतका नेवारी परिकारहरू सवारी साधन निषेध गरिएको दिन बनाइन्छ। त्यस्तै त्यस दिन करिब 1 लाखसम्मको व्यापार हुने गरेको छ, जुन सामान्य दिनभन्दा तेब्बरले बढी हो।
हाम्रो विशेष अब माछा छोइला छ, चिकन छोइला, अनि त्यो अरू हाकु छोइला हुन्छ, चटामरीको हरेक आइटमहरू, बाह्रको आइटमहरू हुन्छन्। अनि हाम्रो यो जस्तो अरू नर्मल टाइममा नपाउने चिजहरू भोलि सबै पाउँछ, यमरीदेखि लिएर सबै। भनेको मतलब चाहिँ धेरै नै हुन्छ, धेरै नै व्यापार हुन्छ। जस्तो अस्ति हाम्रो उहाँ बालेन शाह आउँदाखेरि चाहिँ हाम्रो नर्मल 50 एबोभ भएको थियो।
सवारी साधन निषेध गरिएको दिन अन्य समयमा भन्दा बढी व्यापार हुने भएकाले सबैलाई आफ्नो व्यापार फस्टाउने मौका मिलेको छ। सोही मौकाको सदुपयोग गर्न भाटभटेनी नेवा खाजाघर सञ्चालन गर्दै आएकी मिना प्रजापतिले भाटभटेनीमा खाइरहेको सुपरभाइजरको जागिर समेत छोडेर खाजाघरलाई नै समय दिइरहेकी छिन्। मिनाका अनुसार हाँडी गाउँमा सुरु भएको सवारी साधन निषेधले सबैभन्दा धेरै प्रभाव महिलाहरूलाई परेको छ।
अब नो भेहिकल भनेर हाम्रो 3 बजेदेखि 8 बजीसम्म मात्र भइरहेछ अहिले। अब पुरै दिन भएको भए झनै अझै राम्रो, हाम्रो पसललाई धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। शनिबार गर्दाखेरि हामीले चाहिँ सुरुमा मोमो र उसबाट स्टार्ट गऱ्यौँ, त्यसपछि हामी जागिर अब सानो सानोतिनो गर्दा गर्दा अहिले चाहिँ यो पहिला बाँस थियो, यो अहिले तहरै बनाएर हामीले तहरा बनाएर बुढाबुढी नै यसरी यसरी हामीले अब लागेका छौँ। एकले अर्कालाई कस्तो क्या जेलिसी पारामा हेर्ने, पुरै कुरा काट्ने क्या, दुई चार शब्द कुराहरू काटेर हिँड्ने बस्ने, ग्रुप ग्रुप बसेर काट्ने। अहिले उहाँहरू त्यो काट्ने समय पनि छैन। यो अब जस्तै भेहिकल फ्री गराएको भएर उहाँहरूले काम पाएको छ, एउटा दिदीबहिनीहरूलाई काम पाएको छ। हामी पनि, म पनि एउटा महिला हो, मैले पनि काम पाएको छु होइन। हामी एकदमै खुसी छौँ, हामी हाँडी गाउँको महिलाहरू नै खुसी छौँ भनौँ न।
सवारी निषेध गर्न थालिएपछि हाँडी गाउँमा सबैभन्दा धेरै नेवारी खाजा घर लोकप्रिय बन्दै गएको छ। यसैकारण शनिबार यहाँ काठमाडौँबाट मात्र नभई छिमेकी जिल्लाबाट अवलोकनका लागि आउने मानिसहरूको संख्यामा वृद्धि भएको स्थानीयको भनाइ छ।
अब एउटा कस्तो छ भने काहीँ नभए चलन हाँडी गाउँ भने जस्तै अब एउटा के हाँडी गाउँ एउटा फेस्टिभल भएर छ, वडा वडा गरेको छ होइन। अब कस्तो किसिमको चाहिँ अब नेवारी समाजमा अब नेपाली कल्चर खाजा घर नेवारी भन्ने एउटा ठाउँ ठाउँमा अब बढ्दैछन् होइन। सुरु सुरुमा कम थियो, अहिले बढ्दैछन्। तर बाहिरको अब प्याकेज मान्छेहरू पनि आउनु थालेका छन् अहिले प्रायः जस्तो। अब त्यसमा अब खुसी नै हुन्छ, राम्रै छ, राम्रै भइरहेछ।
हाँडी गाउँको कृष्ण मन्दिरदेखि डबला चोकसम्मको एक लाइन सडकमा विगत एक वर्षदेखि सवारी साधन निषेध गरिएको छ भने शनिबार 3 बजेदेखि 8 बजेसम्म सवारी गुडाउन पाइँदैन। उक्त समयमा त्यहाँ विभिन्न प्रकारले भरिएका स्टलहरू सञ्चालन हुन्छ। नेवारी संस्कृति झल्किने कार्यक्रम समेत आयोजना गरिन्छ, जसले संस्कृति जगेर्ना मात्र नभई सवारी साधन निषेध योजनाले वातावरण संरक्षणमा समेत महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने उदाहरण हाँडी गाउँले दिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।